साथीहरू, welcome back to my YouTube channel. आज चाहिँ हामी आमा बुवा छोरी पापा सबै हामी चाहिँ उत्तर कोरिया घुम्न जाँदैछौँ रे कि। उत्तर कोरिया घुम्न जाँदैछौँ। अब सुरुमा चाहिँ अहिले एकजना साथी छ, उहाँकोमा जान लागेको। त्यहाँबाट उहाँ साथीहरूसँग हामी उत्तर कोरिया घुम्न जान्छौँ। आज तपाईँहरू पनि हामीसँग उत्तर कोरिया घुमाउँ है अलिअलि। यहाँ आमा, यहाँ छोरी उठिरहेको छ, यहाँ अगाडि ड्राइभर दाई अनि यहाँ आपा ड्राइभर दाई। ड्राइभरमा माइला भने जस्तो माइला नै हो कि हुन चाहिँ पनि। ल अब भिडियो कन्टिन्यू हेरिराख्नुहोस् है। म उता साथीकोमा पुगेपछि फेरि भिडियोलाई कन्टिन्यू गर्नेछु। हेलो, भिडियो खिच्दा हुन्छ नि रे।
एकदमै हुन्छ किन।
म त तपाईँ अनि फोन गरेको उठाउनु भएन, फेरि उहाँलाई गरेको अनि बिजी भयो होला भनेर।
अनि मैले किचनमा एकछिन बिजी थिएँ त्यही भएर।
त्यही त, कस्तो राम्रो घाम लाग्ने ठाउँमा रहेछ त है।
घाम मजाले लाग्छ क्या यहाँनिर त।
कति ठाउँ राम्रो भेटेछ मैले।
अनि तपाईँले तलै
फेरि यहाँनिर यही पार्किङ लागि मात्र हो, त्यस्तो आउँदैन कि त्यो बाटो भयो नि त। फेरि सिधै छ क्या, त्यो चाहिँ अलिकति गाह्रो त्यति छ।
हल्ला पनि छैन खासै। ल यहाँ पुग्यो साथीकोमा, हाम्रो पुन्टीको दिदीको आमाकोमा। पुन्टीको दिदीको आमा पुन्टी सुतिरहेको छ यहाँ।
ऊ पनि सुतिरहेको
ऊ सुतिरहेछ। ल ल दोङ दोङ डो। ए निमा लेप्ने खु खु गर्छ ऊ त्यहाँ दाई।
घाम त आउँछ मजाले।
यहाँ चाहिँ छाङमीको आप्पाले त्यहाँ कोसेली लिँदै हुनुहुन्छ। हल्का अलिअलि ल्याउने खासै केही पनि थिएन, हल्का पन्टापुन्टी बोकेर आएको थियौँ हामीले। अब चाहिँ हाम्रो यहाँ लन्च हुन लाग्छ यहाँ देविसाको घरमा।
चोरा कि।
देविसाको घरमा अब हाम्रो दिउँसोको खाना रेडी हुँदैछ। यहाँ दाइले अचार हाल्दै हुनुहुन्छ।
म खाना खाँदैछु।
हामी चाहिँ यहाँ खानाले बसिरहेको छु। छाङमीको पापा छाङमीले सुताउँदै, दिप्राना सुतिरहेको छ, छोरीहरू सुतिरहेको छ।
अल्छी लागेको छ।
अब हामी खाना खाएर फेरि कन्टिन्यू गर्छु। यहाँ चाहिँ छाङमी र छाङमीको मिटिनी दुईजना खेलिरहेछन्। अस्ति हाम्रोमा आउनु हुँदाखेरि मैले जिस्केर भनेको थिएँ क्या, दुईजना मिटिनी लगाइदिनुपर्छ क्या हो भनेको थिएँ। अनि ठ्याक्क दिप्रानाको मामुले चाहिँ घरतिर पनि भन्नुभएको रहेछ क्या, यस्तो यस्तो छोरीको नि मिटिनी यस्तो भनेर। अनि मलाई सुनाउँदै हुनुहुन्थ्यो। अनि मैले भइहाल्छ नि, झन् कस्तो राम्रो भनेको थिएँ कि। अनि यहाँ दुईजना मिटिनीहरू खेलिरहेछन्। पुग्यो पार्किङमा। अब यहाँबाट हामी माथि जाने। अब टिकट काट्नु पर्यो। अनि हाम्रो एक ग्रुप पछाडि आउँदै हुनुहुन्छ। हामी यहाँ पाँचजना चाहिँ पुगेको अवस्था हो गाडी पार्किङमा। अब यहाँबाट माथि जानुपर्छ। यहाँबाट चाहिँ यो डाँडा माथि अघि दाइ थुङ्गे त काला ए ऊ माथि दुई चुच्चो प्लेन सक्कल हिमुई त्यहाँ जाने हो हामी, त्यहाँ। यहाँ चाहिँ अब सबैजना आइपुग्नु भएको छ। अनि अब यहाँबाट हामी उकालोतर्फ लाग्दैछौँ। मैले सुरुमा चाहिँ होइन गाडीमा भन्दाखेरि उत्तर कोरिया जान्छु भनेको थिएँ नि त, हामीले घरबाट निस्किन्छ त्यस्तै प्लान थियो होइन। अनि यता साथीकोमा आइपुगेपछि चाहिँ हामी त्यहाँ गएर दाइ र छाङमीको आपा बुझ्न जाँदाखेरि मान्छे भिडभाड पनि धेरै थियो। अनि अलि डाँडा डाँडामा हो, धुलो धुवा जस्तो होला जस्तो छ भन्नुभयो। अनि ठ्याक्क हामीले प्लान चेन्ज गरेर चाहिँ हामी यता आएको।
대만? 타이완?
अनि यो नेपाल नेपाल ए।
어디? 네팔?
हामीले टिकट काटेर त्यहाँ गेटमा देखाएर पनि आएको। यो ठाउँको नाम चाहिँ ह्वागे छौवन भन्दा रहेछ होइन। म चाहिँ यो ठाउँमा फर्स्ट टाइम आएको। अनि मेरो साथी देविसा जुन यो पिङ्क ज्याकेट लगाएर हिँडिरहनु भएको छ, उहाँहरू चाहिँ पहिला नै आउनु भएको थियो। अनि अर्को दिदीहरू पनि मैले यहाँ आएर चिनजान भएँ, भेटघाट भएँ होइन। अनि हामी सबैजना एकदम रमाइलो गर्दै अब उकालोतर्फ लाग्दैछौँ। अनि गाइड गर्ने चाहिँ हामीलाई देविसा र दाई। यहाँबाट हिँड्दैछ। कस्तो लागिरहेछ अब रामालाई?
मलाई राम्रो लाग्यो।
राम्रै छ, कस्तो राम्रो आएको ठाउँबाट।
अब यहाँतिर काम पायो भने काम गरेर बसौँ बसौँ जस्तो लाग्यो, के गर्नु, न भाषा आउँदैन।
काम घुम्न आएको मान्छे काम गरिबस्ने होला।
अनि घुम्ने आएको सक्यो भने त पायो भने काम गरेर बस्नु पायो भने गर्ने, पाउँदैन अनि के गर्नु।
कालो त कालो तङ्बो।
जानु पर्ला एक दुई वर्ष।
मैले बुझिनँ है यो भाषा।
हामीले के बुझ्नु है?
होइन, मैले कोरियन भाषा होइन कि मम्मी, हजुरकै भाषा बुझिनँ।
ओ यहाँ अहिले आबाले भनेको बोल्यो क्या, आबाले बोल्यो नि त, उहाँ कालो धुङ्गो रहेछ अरे क्या, अनि त्यो बुझेन नि त।
भाषा त कहाँ बुझ्छ र बहिनी र पर्वती भाषाहरू भनेको बुझ्छ त होला।
आबाले त्यहाँ
भाषाहरू भनेर कहाँ बुझ्छ र?
होइन।
पहाडको रुख रहेछ भन्ने।
लेकको रुख जस्तो रहेछ अरे के।
त्यो रुखहरू त्यो लेकमा पाउँछ नि त हाम्रोतिर, अनि हेर्दा त्यस्तै देख्दो रहेछ नि त्यही। अँ हङ्गा हङ्गा हो तिमी सुरु हुन्छ होला। अब चाहिँ पुग्न लाग्यो यहाँ। हजुर, कसले? ए अँ, अनि
छतमा देखाएको थिएँ। छतमा।
आइपुग्यो। ओ माथि हो त्यो सिसा हो तोला मिया दुरे होला पुरा तिङना सिसा सिसा खाला त्यति कोट्या बिताए तान्दा तिङना सिसा चाहिँ चोल दामेला तुङे।
ए त
होटल हिँड्यो भुसिङ लिमुदु चो हेटो स्वा सिंहले का देख्याला स्वा चामल देख्या चामल फेमस लो चाहिँ होसुङबे चामलका माङ्गु मी याबु मालो चाहिँ।
बुसिङ त दिया त सिम्बु राने रे ngain त या बुझ्ने।
सिम्बु नै रामाल दिग्या त नि कोरिया the त नि हामी यामुदु मेरी सेर होला।
सिम्बु।
चिमाइ लन्दिल मेजना झर्क्यो झर्क्यो हुँगल याम्बु। हामी यहाँ पुग्यो, यहाँबाट माथि जाँदैछु। यहाँबाट त्यहाँ घुम्न जाने। पहिला चाहिँ नानीहरूलाई खाना खुवाउनु पर्यो। आइया, यहाँतिर मान्छे छैन रहेछ नि त, भइहाल्यो नि। ऊ यहाँ टेबलमाथि राखेर फेरिँदा हुन्छ हो होइन कि त्यही पनि हुन्छ।
यता हेर्नु नानी, आज्याङ भिडियो।
खोइ भिडियो त गर्ने त मन त पछि नम्बिर झुङ्गी पनि
ल यस्तो आउनु, यस्तो घुम्नु।
अब यहाँतिर हेर्दै जाउँ, कहाँतिर कहाँ कहाँ पुग्छ होला।
जहाँ पुगेर पुगोस् कि गएपछि त जहाँ जान्छ त्यहीँ पुग्छ होला।
कति राम्रो घाम लाग्दो रहेछ, चिसो चिसो।
हामी अब फर्क्यो यहाँबाट। ओ पुरै हुस्सु हुस्सु लाएर आमामामामा।
आजी मेरो
अँ कुङ्सु कुङ्सु लाभ होला हुन्छ फिमु घाल्दै चाहिँ। हामी आउन अलि ढिलो भयो नि त, बरु बिहान 10-12 बजी त यस्तो हुँदैन, अहिले दिउँसो भएपछि त जहाँ पनि हावा आउँछ आजभोलि।
यहाँनिर 12 बजीतिर आइपुग्नु पर्ने रहेछ।
अँ, अहिले त आमामामा आमा याङ्रीको डाँडा।
त्यस्तै भयो नि।
अब चाहिँ हामी घर फर्किन लागेको। चिसो त चिसो भयो यहाँ है। ल सबैजनाले हेरिदिनु भएकोमा धन्यवाद। खापे माथि त हो।